जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको माघ महिनाको मीन राशिको मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, मीन राशि हुने महानुभावहरूका लागि यो माघ महिना के कस्तो बन्दैछ, के कतिको भाग्यले साथ दिनेछ, आउनुहोस् प्रवेश गरौँ तपाईँकै मासिक राशिफल।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2080 सालको माघ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा मासिक राशिफलका लागि हामी विशेष सूर्य, बुध, शुक्र र मङ्गलको गोचर प्रभावलाई लिने गर्दछौँ। अब माघ महिनामा यी ग्रहहरूको अवस्था चाहिँ के कस्तो रहनेछ त? सूर्य ग्रह तपाईको राशिबाट 11औं भाव अर्थात् आय आर्जनको भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै बुध ग्रहको गोचर स्थिति 17 गतेसम्मका लागि कर्म भावमा, त्यसपछिको समय 11औं भावमा रहनेछ। यो पनि राम्रो नै देखियो। त्यस्तै शुक्र ग्रहको गोचर प्रभाव तपाईको राशिबाट कर्म भावमा रहनेछ। यो पनि राम्रो नै रहेको छ। अब मङ्गलको गोचर स्थिति हेर्दै गर्दाखेरि 25 गतेसम्म दशौं भावमा, त्यसपछिको समय 11औं भावमा गोचर गर्ने अवस्था देखिएको छ। अब यिनै ग्रह गोचरका साथमा तपाईका लागि यो माघ महिना के कस्तो रहनेछ त? तपाईका लागि विशेष सूर्य बुधको गोचर प्रभाव अत्यन्त राम्रो देखिएको छ। शुक्रको गोचर प्रभाव पनि राम्रो रहेकाले सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ वा तपाई कुनै सम्पादन, पत्रकारिता आदि, बैंकिङ आदि काम कार्य गर्नुहुन्छ, मिडिया, मनोरञ्जन आदिको क्षेत्रमा हुनुहुन्छ भने यस्ता क्षेत्रमा हुनेहरूले विशेष लाभ लिँदै अगाडि बढ्न सक्ने महिना देखिएको छ। तपाईका लागि यो महिना कर्मक्षेत्र सकारात्मक रहनेछ। यो महिनामा तपाईका कुनै अधुरै रहेका महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि सार्न सक्ने र क्रमशः पूरा गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ। सूर्यको गोचर प्रभाव 11औं भावमा रहँदाखेरि तपाईको आफ्नो भाग्यले पनि तपाईलाई साथ दिनेछ। तपाईले बनाएका कर्म योजनाले तपाईलाई साथ दिन सक्ने महिना रहनेछ। तपाईको काम कार्यको सिलसिलामा नयाँ पद वा सम्मान प्राप्त गर्न सक्ने, नयाँ व्यक्तिहरूसँग नजिक हुने मार्गदर्शन पनि प्राप्त गर्ने अवसर प्राप्त गर्न सक्ने महिना रहनेछ। आध्यात्मिक क्षेत्रमा तपाईले सुख शान्ति प्राप्त गर्न सक्ने महिना हो। आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै परोपकारीमूलक काम कार्यको क्षेत्रमा पनि तपाई रहन सक्ने महिना देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहनेछ। आफ्ना हितैषी मित्रजन, सहकर्मी, साथीभाइहरूबाट पनि तपाईले राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहनेछ। काम कार्यको क्षेत्रमा अग्रज विशिष्ट व्यक्तित्वहरूबाट पनि तपाईले राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना हो। तपाईका लागि कार्यदृष्टिले राम्रो छ, तर राम्रो छ भनेर तपाईले हेलचेक्राइ गर्नुहुन्छ भने चाहिँ कार्यक्षेत्रमा समस्या पनि निम्तिन सक्नेछ। तपाईका साथीभाइहरूबाट अपेक्षाकृत साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना हो। त्यसैले गर्दाखेरि तपाईका अधुरै रहेका काम कार्य जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्न सबल रहन सक्ने महिना रहनेछ र पूरा पनि गर्न सक्नुहुनेछ। तपाईका लागि सूर्य बुधको गोचर प्रभावले तपाईको आफ्नो लक्ष्यतिर तपाईलाई उन्मुख गराउन सक्ने महिना पनि रहनेछ। तपाईले बनाएका केही ठूला योजनाहरूलाई चाहिँ गोप्य रूपमा अगाडि सार्नु आवश्यक रहनेछ। हुन त हितैषी मित्रजनहरूबाट पनि साथ सहयोग चाहिँ प्राप्त गर्न सक्ने महिना रहनेछ। कुनै नयाँ अवसरहरू जब जागिरको क्षेत्रमा अगाडि सर्न सक्ने महिना पनि रहनेछ। जब जागिरको क्षेत्रमा प्रवेश पनि गर्न सक्ने महिना चाहिँ रहनेछ र उत्तिकै रूपमा कला, मनोरञ्जन आदिको क्षेत्रमा पनि मन जान सक्ने महिना रहनेछ। त्यसैले गर्दाखेरि तपाईको काम कार्यका दृष्टिले यो महिना सकारात्मक रहनेछ। राजनीति क्षेत्रमा पनि सक्रियतापन बढ्नेछ भने कृषि, पशुधन आदिको क्षेत्रमा पूर्वकृत गरेका लगानीका पक्षबाट पनि तपाईले फाइदा उठाउँदै अगाडि बढ्न सक्ने महिना रहनेछ।
अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा व्यावसायिक क्षेत्रमा केही नयाँ बाटो पहिल्याएर तपाईँ अगाडि सर्न सक्ने महिना रहनेछ। सूर्य बुधको गोचर प्रभाव राम्रो रहेको हुँदाखेरि पहिले गर्दै भन्दै आएका लगानीको क्षेत्रबाट तपाईँले राम्रो उपलब्धि हासिल गर्दै बढ्न सक्ने महिना हो र नयाँ नयाँ लगानीतर्फ पनि तपाईँको ध्यानाकर्षण हुन सक्ने, अरूले पनि अवसर दिलाउन सक्ने महिना रहनेछ। व्यावसायिक क्षेत्रबाट पनि तपाईँले उत्तिकै सन्तोष प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहनेछ। अब आर्थिक आय आर्जनका दृष्टिले त तपाईँका लागि यो महिना सबल रहनेछ, किनभने सूर्यको गोचर प्रभाव नै आय भावमा रहने र 17 गतेदेखि उताको समय बुधले पनि आय भावमा गोचर गर्ने हुँदाखेरि बुध आदित्य योगको प्रभाव रहनेछ। त्यसैले गर्दाखेरि आर्थिक आय आर्जनका नयाँ नयाँ स्रोतहरूलाई तपाईँले फेला पार्न सक्ने महिना देखिएको छ। तपाईँको मासिक आय आर्जनको पक्ष सकारात्मक नै रहनेछ भने त्यस्तो खर्च वर्चका कुराहरू देखिएका छैनन्। सामान्य तपाईँका अधुरै रहेका कुनै महत्त्वपूर्ण आर्थिक कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै अगाडि सर्न सक्ने महिना रहनेछ। त्यसैले आर्थिक रूपले तपाईँ चिन्तित हुनुपर्छ भन्ने अवस्था चाहिँ नरहला। तपाईँका लागि आय आर्जन मासिक रूपमा सकारात्मक नै रहनेछ, अझ तीव्र रूप लिन सक्ने महिना पनि देखिएको छ। अब विद्यार्थी वर्गहरूका लागि के कस्तो रहनेछ त? सूर्य बुधको दृष्टि प्रभाव रहने हुँदाखेरि विद्यार्थी वर्गहरूका लागि पनि यो माघ महिना सकारात्मक रहनेछ। शैक्षिक क्षेत्रमा सकारात्मक गतिमा तपाईँ अगाडि सर्न सक्ने, आफ्ना शैक्षिक योजनाहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने महिना देखिएको छ। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रमा अभिरुचिपन पनि बढ्न सक्ने र आफ्ना साथीभाइहरूबाट पनि शैक्षिक क्षेत्रमा साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहनेछ। अब तपाईँ यदि कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने रिजल्ट राम्रो नै आउन सक्ने महिना देखिएको छ। तपाईँका लागि विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्रका दृष्टिले पनि यो महिना सकारात्मक नै रह्यो। अब स्वास्थ्य क्षेत्रका दृष्टिले चाहिँ के कस्तो रहनेछ त? स्वास्थ्य क्षेत्रका दृष्टिले त्यस्तो ठूलो नकारात्मक असर चाहिँ छैन। ग्रह गोचर प्रभावहरू यो महिना माघ महिनाका लागि सकारात्मक रहने हुँदाखेरि त्यस्तो ठूलो नकारात्मक असर देखिएको छैन। र पनि वृद्ध वृद्धाहरूले थोरै चिसो सम्बन्धी कुराहरूमा चाहिँ केयर गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ, अन्यथा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। पारिवारिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो महिना सकारात्मक रहनेछ। तपाईँको काम कार्य विशेष व्यावसायिक आर्थिक कारोबारका क्षेत्रमा पारिवारिक अग्रज दाजुभाइ दिदीहरूबाट तपाईँले राम्रो रूपमा साथ सहयोग सरसल्लाह सुझाव अपेक्षाकृत रूपमा प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहनेछ। अग्रज व्यक्तित्वहरूबाट पनि राम्रै रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने महिना रहनेछ। अझ तपाईँका लागि अग्रज व्यक्तित्वहरूबाट 17 गतेदेखि उताको समय अझ राम्रो रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने महिना बन्दिनेछ। तपाईँलाई हौसला प्रेरणा प्राप्त गर्न सक्ने महिना पनि रहनेछ। त्यसैले पारिवारिक सम्बन्धका दृष्टिले पनि तपाईँका लागि नराम्रो चाहिँ मान्न सकिन्न। त्यसो भए प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा प्रेम सम्बन्धको पक्ष पनि सकारात्मक रहनेछ, वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक नै रहनेछ। तर यहाँ के छ भन्दाखेरि तपाईँको आफ्नो कार्य व्यस्तता, व्यावसायिक व्यस्तताले गर्दाखेरि प्रेम र दाम्पत्य सम्बन्धका लागि चाहिँ समय छुट्याउन नसक्नुहोला। यदि तपाईँ समय छुट्याएर बढ्नुहुन्छ भने चाहिँ आफ्नो दाम्पत्य प्रेम सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा पनि बटुल्न सक्ने महिना रहनेछ। अब यात्राका दृष्टिले हेर्दै गर्दा आर्थिक कारोबार जस्ता कुराहरूमा तपाईँको कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राहरू चाहिँ अधिक मात्रामा हुन सक्ने महिना रहनेछ। अब चन्द्र गोचर अनुसार तपाईँका लागि यो माघ महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा 9 गते, 10 गते, 19 गते, 20 गते, 28 गते र 29 गते यी दिनहरू त्यति राम्रा छैनन्, विशेष सतर्क रहनुहोला। यो माघ महिनालाई अझ प्रभावकारी बनाउनका लागि शुभ अङ्क 4 र 9 अङ्क, शुभ रङ गुलाबी रङ रहेको छ र तपाईँले ओम विनायकाय नमः यो मन्त्रको जप गर्नुहोस्। विनायक भगवानलाई स्मरण गर्दै गरेको काम कार्यको क्षेत्रमा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो माघ महिना तपाईँको शुभ रहोस्।